म र मेरो कथा, powered by janatanepal.com, supported by dafemall.com, Nepal's best online shopping mall, Artist Nepal Academy, production by Artist Nepal Studio, official media partner Janata Nepal, Glamour Nepal, Artist Sansar, Rashtra Khabar, Bichar Khabar, Public Suchana.
नमस्ते, म उज्जवल भण्डारी। उज्जवल भण्डारीमा भन्दाखेरि मान्छेले धेरै अहिले नचिन्ने पनि भइसके, त्यो मेरो लागि सफलता हो। म उज्जु डार्लिङ, लभ you, म गरेर आउँछु जहिले पनि, म त्यही हो। मलाई artistnepal.com को नव ढुङ्गेल भाइले हिजो अकस्मात राति कल गर्नुभयो, उज्जवललाई एकपल्ट आइदिनु न म र मेरो कथामा भन्नुभयो। मलाई मेरो कथा त सुनाउनु नै थियो कसैलाई पनि, कसरी सुनाउने त भन्दाखेरि यो त राम्रो माध्यम हो, फेरि शीर्षक पनि कस्तो राम्रो छ, म र मेरो कथा। सबै आर्टिस्टहरूको, सबै कलाकारहरूको, सबै सेलिब्रिटिजहरूको, चाहे अनि सबै खेलाडीहरूको अनि राजनीतिज्ञहरूको सबैको आफ्नो कथा हुन्छ, तर कथा सुनाउने प्लेटफर्म छैन यहाँ। यो प्लेटफर्म artistnepal.com ले बनाइदिएकोमा म खुसी छु र म यहाँ आएँ। वास्तवमा त म अहिले अमेरिकामा हुनुपर्ने हो, मेरो हिजोको फ्लाइट क्यान्सल भएको र ठ्याक्कै नवजीले मलाई क्याच गर्नुभयो र म आएँ। धन्यवाद नव भाइ, नव ढुङ्गेल। अब मैले मेरो कथा भन्दाखेरि चाहिँ वास्तविकता भन्नुपर्ने हुन्छ, म जन्मेको ठाउँ भन्नुपर्ने हुन्छ, म हुर्केको ठाउँ भन्नुपर्ने हुन्छ, मेरो आमाको बारेमा भन्नुपर्ने हुन्छ। म असन कमलाची जम्मल रानी पोखरीसँगै नाचघरको छेउमा जन्मेको। जन्मस्थान सोध्नुहुन्छ भने वीर हस्पिटल, म जहिले पनि काठमाडौँ भन्दिनँ, वीर हस्पिटल हो, वीर हस्पिटलमा जन्मेको। मेरो आमाको म 15औँ सन्तान, I am the 15th child, होइन, 15औँ बच्चा हो म। इमेजिन गर्नुहोस्, 15वटा बच्चालाई हुर्काउन मेरो आमालाई कति गाह्रो भयो। म त एकदमै पुच्छरमा निक्लेको फिल्टर होइन, झुक्केर आएको होला सायद 15औँ भनेपछि। अहिले मेरो आमा बुवा दुवैजना हुनुहुन्न होइन, परलोक गइसक्नुभयो। अनि अब सबैले सोध्छन् यो कलाकारितामा कसरी कसरी आएको, काठमाडौँको मान्छे भन्छन्, के काठमाडौँको मान्छे कलाकार नै हुँदैन र होइन, अरू अपर्च्युनिटी भएर होला। अनि म चाहिँ नाचघरसँगै, राष्ट्रिय नाचघरसँगै भण्डारी चोक छ त्यहाँ जन्मेको। र हरेक बेलुका जब स्कुल बन्द हुन्छ, जब स्कुल छुट्टी हुन्छ, जब मिम 50 को बिदा हुन्छ, तब कहाँ जाने भन्दाखेरि बेलुका नाचघरमा नाटक हेर्न जाने होइन। नाटक हेर्न पैसा पनि नपर्ने, त्यति बेला त फुच्चे पाले दाईहरू सबै चिनेको होइन, हेरिन्थ्यो। त्यो हेर्दा हेर्दै, नाटक हेर्दा हेर्दै त्यहाँ जे देखियो त्यो नै घरमा आएर काका काकी दाई भाउजू को को छन् उनीहरूलाई राखेर कपी गर्थेँ म, मिलोस् नमिलोस् होइन, नौटङ्की त हो, गरिन्थ्यो। त्यो हुँदा हुँदै एक किसिमले सबैले वाह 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 भन्न थाले बच्चामै। भनेपछि ए के हो, म त कलाकारै हो कि क्या, यतैतिर लाग्नुपर्छ कि क्या हो भनेर झुक्किएर लागेको भन्नुपर्छ। किनभने कसैको पनि आमा बाउ दाईहरूले धेरै पढ कलाकार बन भन्दैन, म लेखेर दिन्छु। अझ त्यो बेला त पढ कि पाइलट बन कि डाक्टर बन कि इन्जिनियर बन भन्ने तिनवटा चोइस थियो होइन। अब पढ्न त अब त्यति राम्रो सकिएन, पढ्न त पढिएको छ, तर डाक्टर इन्जिनियर बन्ने भएन, तर कलाकार त बनायो है, कलाकार त बनिनी म होइन, के कम म पनि। म एउटा हजुरहरूलाई एउटा घटना सुनाउँछु। हजुरहरूले नाचघर भन्नासाथ अहिलेको ठुलो बिल्डिङ त्यो देख्नु भएको छ होइन, त्यो ब्रिकको, त्यो होइन। नाचघरमा पहिला काठ गोदाम थियो, पहिला त्यो काठ गोदाम जल्यो, त्यो जलेपछि त्यहाँ चाहिँ अब नाचघर बन्यो। नाचघर बन्दाखेरि अब हामी नाटक गर्थ्यौँ, नाटक हेर्नेहरूको हेरिरहेको हुन्थ्यो, हाँसिरहेको हुन्थ्यो, गरेर यहाँसम्म पानी आइसकेको हुन्थ्यो भिजेर होइन। त्यो पानी जति पनि जमलमा पानी पर्छ नि सबै जाने ठाउँ त्यो नाचघर थियो के, जम्थ्यो। त्यो ठुलो सङ्घर्षपछि त्यतिको बनेको हो होइन। अब त्यो बेला थियो, अब हामी त्यो बेलाको भन्दाखेरि फेरि आफू बुढो भए जस्तो पनि लाग्छ होइन। म बुढो छु त छैन नि, यति राम्रो चिल्लो छु, फेरि तपाईँले भन्दा कहाँको कुरा गर्छ भनेर होइन। त्यसरी हुँदा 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 खेल्यो। खेल्नेपछि त्यति बेला गाई जात्रा गाई जात्रा खेलियो, गाई जात्रा हास्य व्यङ्ग्य कार्यक्रम। अहिलेलाई त म हास्य व्यङ्ग्य भन्दिनँ, आजकल चाहिँ हास्य भल्गर कार्यक्रम छ, एकदम भल्ग्यारिटी बढी छ। त्यति बेला त हाम्रो विशुद्ध हास्य थियो। इभन हामीले 5 भनेर यसो देखाउन नै पाउँदैन थियौँ, किनभने श्री 5लाई स्याटर गरे भन्थ्यो। कालो छाता बोक्न पाइँदैन थियो, किनभने श्री 5लाई छाता देखायो, कालो झन्डा देखायो भन्ने थियो, त्यो बेला थियो। अब त्यही एउटा घटना भन्छु 5को है त। म पहिलो प्रोग्राम गरेको लामखुट्टे the great, मेरो पहिलो स्टेज सो। गोविन्द सिंह रावतजी, हाल उहाँ क्यानाडामा हुनुहुन्छ, राम्रो कमेडियन हो। अनि मेरो कजन दाई शैलेश भण्डारी होइन, हामी तिनजना भएर लेख्यौँ लामखुट्टे the great. कथा के थियो भने नि, काठमाडौँमा लामखुट्टेले टोक्न छोड्यो, जाडो ठाउँ, मस्किटो का क्वाइल ल्याएको त्यो मारवाडीले बिकेन। अनि उसले चाहिँ स्वीकृति लिनलाई, पर्मिट लिनलाई एउटा कार्यालयमा घुस खुवाउन गएको, मलाई 5 ट्रक लामखुट्टे इन्डियाबाट ल्याउनु पऱ्यो हजुर, ए घुस दिन आएको भन्दाखेरि त्यो बेला चाहिँ, त्यति बेला अब अहिले हुनुहुन्न विजय मल्ल होइन, दिग्गज दिग्गज, उहाँहरूले चाहिँ के भन्नु, 5 नभन्नु न उज्जवल, 7 भन्नु, ल 7 ट्रक, के फरक परेन नि, 7 ट्रक। अब त्यो कसरी भने, म त्यो बेला मारवाडी भनेको थिएँ, हेर्नुहोस् है, म हल्का सुनाइदिन्छु है, किनभने बिइङ अ एक्टर हजुरहरूलाई अलिकति हेर्न पनि मजा आउँछ नि होइन। ओके, म मारवाडी भनेको थिएँ, यत्रो यहाँ चाहिँ चन्दन, सेतो टिका, ब्रिफकेस बोकेको पहिलो राजा वीरेन्द्र र ऐश्वर्या त्यहाँ ढङ्ग अगाडि त्यति बेला, त्योभन्दा पछाडि मेरो आमा, म त नर्भस ढ्याम्म छिरी, हजुर नमस्कार हजुर, अब मलाई चाहिँ काठमाडौँमा त लामखुट्टेले टोक्न छोडिहाल्यो, त मैले त ल्याएको थिइनँ हजुर मस्किटो क्वाइल, त्यो धुवाँ आउने, त बिकेन, त्यसको लागि अब भारतबाट 7 ट्रक लामखुट्टे ल्याउने मलाई चाहिँ पर्मिट चाहियो, म मुनिसे जे पनि दिन तयार छु हजुरलाई, कति 1-2 लाख के गर्ने हजुर। यो एक्टिङ थियो मेरो, यो मेरो पहिलो एक्टिङ हो। This is my first acting. ल यो पहिलो एक्टिङ त्यति बेला राजा वीरेन्द्र, ऐश्वर्या र सबै राज परिवारलाई देखाएको होइन। अब इन्सपिरेसनको कुरा आउँछ, म कसरी यो लाइनमा लागेँ त, दाईहरूलाई त अवश्य मन पर्दैन थियो होला, म पढेकै राम्रो, तर मेरो आमा चाहिँ राजा वीरेन्द्र र ऐश्वर्या अगाडिबाट हाँसिरहने, मेरो आमा पछाडिबाट हाँसिरहने। मलाई राजाहरू हाँसेकोमा केही मतलब छैन, म पछाडि स्टेजबाट यसरी हेर्थेँ आमा हाँस्या छ कि छैन, ओहो मेरो आमा हाँस्या छ, ल म सफल, ट्याक्क सफल। मेरो इन्सपिरेसन my mother, मेरो आमा हो होइन, उहाँ हुनुहुन्न। त्यसै गरी लाग्दै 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 गइयो, यहाँसम्म आइयो। सङ्घर्ष त धेरै छ, हेर्नुहोस् धेरै सङ्घर्ष छ, म कुरा धेरै गर्छु। त्यसपछि 8 क्लास पास भएँ, 9 क्लास पढ्दै थिएँ। अब पढ्नलाई पैसा पनि चाहिने, ट्युसनलाई पनि पैसा चाहिने होइन। अब मेरो आमाको तपाईँ नै गेस गर्नु न, 15वटा सन्तान, 15वटा सन्तानमा 8 जना हामी होइन। अब कति गाह्रो थियो होला, दाईहरूको आफ्नै काम, उहाँहरूलाई पनि सबैलाई पाल्नु पर्ने, त्यो पनि गाह्रो थियो। हामी भन्टाङ भुन्टुङहरू होइन साना। त्यसपछि मैले यो कमलादीमा अहिले जहाँ म यो सुट गरिरहेको छु त्यही एरिया अगाडि एउटा चिया पसल खोलेँ मैले, कफी कर्नर भन्ने, त्यो अहिले पनि रहेछ। त्यहाँ खोल्थ्यौँ। त्यहाँ खोलेपछि मेरो एकदम मिल्ने साथी न्यु बज्राचार्य ऊ आउँथ्यो, त्यहाँ बस्थ्यो, हामी बस्थ्यौँ। त्यसपछि हामी पसल बन्द गर्थ्यौँ। त्यसपछि न्यु र म ट्युसन पढ्न जान्थ्यौँ इङ्ग्लिसको एसएलसीको लागि होइन। अनि त्यसपछि ट्युसन पढिसकेपछि उसको पसल बन्द गर्न ओमबाल जान्थ्यौँ हामी। हेर्नुहोस् कथा कहाँ छ होइन। अहिले हामी दुइटै सेलिब्रेटी छौँ, खुसी छौँ होइन। गिलास पनि पखालियो, समोसा पनि बनाएँ, डोनट कति बनाई बनाई, अम्लेट कति पकाई पकाई। You can guess, 9 class, 8 class 9 क्लासको बच्चा, स्कुल पढ्ने बच्चाले चिया पकाएर, कफी बनाएर होइन, डोनट पकाएर, समोसा पकाएर बस्थ्यो। म तपाईँहरूलाई फोटो पनि देखाउँछु त्यो होइन, तपाईँले देख्नुहुन्छ, बस्थ्यो। त्यो सङ्घर्षबाट गर्दै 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 पार भएर आइयो। आइएपछि अनि मेरो पेसा चाहिँ अब मेरो दाइको ट्राभल एजेन्सी भएर ट्राभल एजेन्सीमा काम गऱ्यो। म टुरिस्ट गाइड पनि हो है, म खैरेहरूलाई यसो घुमाउने गर्ने काम पनि गर्थेँ। पछि गाह्रो भयो सेलिब्रेटी भएपछि। म गाइड पनि हो होइन, गाइड पनि हो। तर जे हो जे होइन भने पनि मेरो भित्री मुटु, मेरो रगत रगतमा चाहिँ कला नै छ, कलाकार नै छ। म यो बिर्सिन सक्दिनँ, म मर्ने बेलासम्म नि गर्ने कुरा चाहिँ यही हो। यो ब्लडमा हुँदो रहेछ। मेरो ब्लड, सबैले सोध्छन् तपाईँको ब्लड ग्रुप के भन्छन्, मेरो ओ पोजिटिभ हो, म चाहिँ कलाकार पोजिटिभ भन्छु क्या, रगतमै त्यो गइसक्यो क्या। अब यो त्यसपछि हुँदा हुँदा उज्जु डार्लिङ गरेँ मैले। अब म उज्जु डार्लिङपट्टि आउँछु। 2007मा नेपाल वान भन्ने च्यानलबाट मैले उज्जु डार्लिङ सुरु गरेँ। This is one of the longest talk show in Nepal, होइन? 600 एपिसोड गरेँ। Can you guess? 600 एपिसोडमा 600 महिलाको लुगा लाएँ मैले, लिपस्टिक लाएँ, लाउने ठाउँमा सबै कुरा लाएँ, फुक्ने ठाउँमा फुकेको, सुक्ने ठाउँमा सुकेको, होइन, सबै लाएँ। तपाईँ गेस गर्नु न, मलाई मेकअप गर्न 2 घन्टा लाग्थ्यो। लभ you है। कहिलेकाहीँ त यस्तो हुन्थ्यो नि, मेकअप गरिदिनु हुन्थ्यो, बिन्दिरा श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ ठुलो मेकअप आर्टिस्ट हो। उहाँले गरिदिएपछि ऐना हेर्नु त उज्जवल भाइ भन्नुहुन्थ्यो, ऐना हेरेपछि यसो हेर्थेँ अनि कतै यो उज्जवलको उज्जु डार्लिङसित लभ पर्ने त होइन भनेर आफै झुकिन्थेँ म। म आफूलाई आफै लभ गर्थेँ के, होइन। त्यो 600 एपिसोड गरेँ। 600 एपिसोड गरेपछि त्यो धेरै घटना छ त्यो गर्दाखेरि। कति त मैले 600 एपिसोड सुरु सुरुमा त म डिप्रेसन भएँ, ए यस्तो कार्यक्रम नि गर्ने, तेस्रो लिङ्गी होइन, अब कति घृणाको पात्र थियो, ए त्यस्तो नि गर्ने यार, खत्तम रहेछ। मेरो मिल्ने साथीहरू, नाम लिन्न, मिल्ने साथीहरूले फोन गरेर तँ त गइछस्, खत्तम रहेछस्, हामीलाई थाहा नै थिएन, तँ त त्यस्तो पो रहेछस् रे, त्यस्तो पो रहेछस् रे। कस्तो भनेको तेस्रो लिङ्गी, अब त्यो के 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 अब भन्न थालेँ। ए होइन यार, म त हैट ना बोल्न छोडेँ। घरमा त प्रब्लम हुने भइहाल्यो। घरमा के भन्यो भने यो गएछ, यसले के के गरे गऱ्यो, नौटङ्की नै हो, खत्तमै भएछ भन्यो। त्यसपछि छोराहरूले बिचराहरू स्कुल पुऱ्याउन कहिले गाडीमा कहिले बाइकमा लगिदिन्थे, बस छुट्थ्यो, कहिले पनि भित्र जान नदिने मलाई स्कुलमा। छोराले बाहिरै गेटमा ओह्राले बाटोबाटै बढाउने, भित्र त्यत्रो कम्पाउन्ड छ, पापा यहीँ ओह्रालिस्यो यहीँ ओह्रालिस्यो भन्ने। त्यो अब 7-8 क्लासको बच्चाले के रहेछ त भनेर एक दिन छोरा स्कुल गइसकेपछि छोडेपछि म गएँ स्कुलमा, होइन। प्रिन्सिपल त मेरो साथी, उहाँको नाम विजय। ए विजयजी के हो, मेरो छोराले त कहिले पनि आउनु दिँदैन यहाँ भन्दाखेरि, ल उज्जवल अङ्कललाई थाहा नै छैन, यहाँ त उज्जु डार्लिङको छोरा भन्छ अरे उसलाई, हजुरले देख्यो भने उसको बेइज्जत हुन्छ, आउनु नदिएको नि भन्थ्यो क्या। यो त्यो मेरो लागि त होइन, मेरो बच्चाको लागि त पीडा हो नि, होइन। अनि धेरै भयो पछि, अनि राम्रो पक्ष पनि भयो। राम्रो पक्ष के भयो भने मैले हरेक ठाउँमा भन्छु र यो मैले भन्नुपर्छ, इतिहासलाई लुकाउनु हुँदैन। एक दिन म यो किङ्सवेमा हिँडिरहेको थिएँ, मास्क त हामी त्यही बेलादेखि लाउँथ्यौँ, अहिले कोरोनाले त्यो बेला अरूले देख्ला डरले लाउने, चिन्ला भनेर अब फोटोसोटो खिच्ने, अटोग्राफ माग्ने। अनि हिँड्दाखेरि दुईजना तेस्रो लिङ्गी साथीहरू, लेस्बियनहरू हो उहाँ, ब्लु डायमन्डका, उहाँ दौडेर आएर मेरो हात च्याप्प समाउनु भयो क्या पछाडिबाट, मास्क, उज्जु डार्लिङ होइन भनेर। उहाँहरूको स्वर यस्तो, उज्जु डार्लिङ होइन, अनि तपाईँले कसरी चिन्नु? कसरी नचिन्नु नि, तपाईँ जस्तो लुगा लगायो भने चिन्छु नि हामी, यतिले चिनिहाल्यो नि त, कस्तो कुरा गऱ्यौँ कहे तपाईँ पनि। अनि के भयो भन्दाखेरि आजकल नि उहाँहरूको स्वरबाट भने मैले, आजकल के हो थाहा छ, तपाईँले त हामीलाई कति राम्रो गर्नुभयो नि, पहिला पहिला म घर जाँदाखेरि गाउँमा जाँदाखेरि हामीसित बोल्दैन थिए के, उफ तेस्रो लिङ्गी अनि के पन्जा छक्का सट्टा के के भन्थे के, अहिले त उज्जु डार्लिङ आएर डार्लिङ, तपाईँले त हामीलाई डार्लिङ बनाइदिनु पऱ्यो। हो, यो हो मेरो सफलता, मैले उहाँहरूलाई डार्लिङ बनाएँ नि। म हजुरहरूलाई नि के भन्छु भने तेस्रो लिङ्गी भनेको तपाईँ बन्छु भनेर बन्नुहुन्छ, सक्नुहुन्न। यो बाई बर्थ हो, यो जन्मजात हो, this is nature, प्रकृति। तपाईँ आध्यात्मिकमा जानुहोस् न, भगवान्को पालो शकुनीदेखि हेर्नुहोस् न, शिव र भगवान् शिव र विष्णुको त छोरा छ, साउथ इन्डियामा मन्दिर छ, कसरी भयो त? They are गे। के उनीहरू होमो होइनन्? कुनै बेला उनीहरू होमो पनि त भएर छन् नि, होइन? अब यस्तो कथा थुप्रै छ, होइन? अब यहाँ भन्नलाई त 3-4 दिन लाग्छ, नव भाइले फेरि बोलाउनु भयो भने फेरि पनि अब भन्छु म। यो भयो। अनि धेरै गर्दा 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 अब कहिलेकाहीँ चाहिँ के हुन्थ्यो भने म साँच्चैको बाटोमा हिँड्दाखेरि अब उज्जु डार्लिङ जस्तै हिँड्दिनँ भनेर मलाई कन्फ्युज हुन्थ्यो। मैले जुन कसलाई पनि भनेको थिइनँ अहिलेसम्म, होइन? हुन्छ नि, अब गर्दा गर्दा 600 एपिसोड 2017देखि 2018सम्म गरेँ मैले। अहिले पनि यो सो गर भनेको छ, म अमेरिकामा हुने भएर अलिक गाह्रो आएर गर्छु, सायद आर्टिस्ट नेपाललाई नै गरिदिन पनि सक्छु, let's see, होइन? के भयो र। अनि धेरै गरेँ। अब यो म मेरो कुरा भन्दा पनि हजुरलाई म रमाइलोको कुरा पनि गरौँ है। अब बिइङ अ कमेडियन, हजुर हाँस्ने हो एकछिन, ए हाँसौँ, लाइफ is to enjoy, आफूले आफूलाई प्रेम गर्ने हो, सबैभन्दा पहिला आफूले आफूलाई प्रेम गर्नुहोस्। संसार यति राम्रो देखिन्छ, तपाईँलाई कसैले छेक्दैन। कसले के भन्यो भन्ने भन्दै गर्छन्, तर आफूले आफूलाई लभ गर्नुहोस्। लभ गर्नुहोस् भन्दाखेरि यसो गरेर यहाँ किस खाने होइन, मेरो आफूले आफूलाई प्रेम गर्नुहोस् भनेको शरीरलाई प्रेम गर्नुहोस्, राम्रो खानुहोस्, मिठो खानुहोस्, बढी ड्रिङ्क नगर्नुहोस् होइन, इन्जोय गर्नुहोस्। अरूले के भन्यो भने बिन्दास, let's talk about them, let's leave them भन्नुहोस् होइन। म चाहिँ त्यो टाइपको नेचरको हो। हेर्नुहोस् कमेडियन, मैले अघि हजुरलाई भनेँ नि, सबभन्दा पहिला आफूले आफूलाई प्रेम गर्ने हो। जसले आफूलाई आफैले प्रेम गर्न जान्छ नि, ऊ लामो समयसम्म बाँच्छ र यस्तो शरीर मुखमा यस्तो चम्किलो हुन्छ होइन। भने मतलब आफूले आफूलाई प्रेम गर्ने, अरूलाई छोडिदिने। यो प्रेम गर्ने कुरामा के भने म प्रेम पनि गर्छु र म आफूलाई आफैले हँसाउन खोज्छु। पहिला अमेरिकाबाट काठमाडौँ आउने क्रममा कतारको दोहामा 8 घन्टा ट्रान्जिट थियो, त्यो लामो समय हो। मसँग मेरो साथी, उहाँ रिलेटिभ पनि हुन्थ्यो, उहाँको हल्का चुरोट खाने बानी। अब 16 घन्टाको 12 घन्टाको फ्लाइटमा चुरोट खान नपाएको ओर्लिने साथ डेफिनेटली उहाँलाई चाहिँ एकैपल्ट 2-3 वटा चुरोट खानु मन लाग्यो, मैले बुझेँ। अनि उज्जवलजी म चाहिँ चुरोट खानु पऱ्यो भने हुन्छ हजुर गइसक्यो न, अब नन के अरे स्मोकिङ जोनतिर, म त चुरोट पिउँदिनँ भने। उहाँ जानुभयो। म के गर्ने त, आफूलाई आफै प्रेम गर्ने भनेर तपाईँहरूलाई गफ दिइरहेको छु, हँसाउने। अनि मैले ल आज यहाँ रमाइलो गर्छु भनेर त्यो ह्यान्ड क्यारी घिसारिरहेको थिएँ। मैले चाहिँ कतारमा एक्ज्याक्टली त्यहीँको मान्छे, त्यो के भन्छ त्यो पगरीहरू होइन, त्यो के उहाँहरूको के भन्छ त्यसलाई, त्यो लगाएको सेतो उहाँहरूको बुर्का लगाएको त्यो ठुलो पसल त्यो ड्युटी फ्रीमा खोज्दै गएँ। जाँदा भेट्दै भेटिनँ। अलि निकै बेर गएपछि ड्युटी फ्री ठुलो भेटेँ, एकजना बसिरहनु भएको छ कतारी नै। अनि एउटा उहाँको काम गर्ने फिलिपिनो सिलिपिनो को होला उहाँ पनि हुनुहुन्थ्यो। अब भित्र जान्छु, अब हेरौँ म उल्लु हुने हो कि उहाँहरू उल्लु हुने हो भनेर गएर मैले एकदम अरबिक स्टाइलमा, अब हेर्दाखेरि अब अरबिकै देखिन्छ मलाई, भन्छन् पनि are from so and so Islam यान त्यान भन्छन् होइन। कसैलाई पनि नो भन्दिनँ, जसले जे भने पनि यस भन्ने बानी हो। युरोपमा गयो भने अरू फ्रेन्च भन्यो भने यस भनिदिन्छु, यता गल्फतिर गयो भने इस्लाम भन्यो भने यस भनिदिन्छु, किन नो भन्नु, आखिर सबै त्यही हो नि, धर्म सर्म कर्म भने त यही हो होइन। कर्ममा विश्वास राख्नेले धर्मको कुरा गर्दैन। अनि गएपछि मैले उहाँ अगाडि हुनुहुन्थ्यो एकदम बसेर टक्क गोरो है, सलाम अलैकुम भने होइन मैले, उहाँले पनि अलैकुम सलाम भने। अनि मैले अब अरबिकमा ल्यापटप मोबाइल बेगम पनि मैले के भने बुझ्नु भएन। उहाँले फर्काउनु भयो यसलाई भनेर उहाँले उहाँको त्यो काम गर्नेलाई भन्नुभएको रहेछ। अनि त्यो काम गर्नेले मलाई मोबाइल ल्यापटप त्यो के के छ म्याक सबै अगाडि राखेर भन्यो। अनि मैले भनेको। अब म बेगमलाई कुरा गर्छु नि, बेगम टेलिफोन भने। अनि अलिक उता गएर उभिएर मोबाइल ल्यापटप गरेँ, राम्रो छैन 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 भने। अब त्यहाँ त म किन्न गएँ होइन, त्यहाँ रमाइलो गर्न गएँ होइन, राम्रो छ भने त किन्नु पऱ्यो भनेपछि अनि उसले के के भने उताबाट स्वास्नीले के के भने गरेर उता गएर बेगम ल्यापटप मोबाइल गरेर राम्रो छैन भनेर म स्वात्त निक्लिँ त निक्लिँ। अब कतार दोहा जस्तो ठाउँमा उनीहरूकै भाषामा रमाइलो गरिरहेको छु होइन, कोही पछाडि आएको छ भने पछाडि यसो हेरेको पनि छैन। यसो हेरेको देखि पछि त्यही पसलमा बस्ने भाइ, त्यो सोरुममा बस्ने भाइ दौडेर आएर मेरो हात च्याप्प समातेर उज्जवल दाइ होइन भन्छ बा। त्यो नेपाली रहेछ, मैले फिलिपिनो भन्ठाने पश्चिमको नेपाली रहेछ ऊ। अनि भाइले मलाई चिने, मैले त चिनिसकेको थिएँ नि हजुर उज्जवल दाई उज्जु डार्लिङ भनेर, हजुर कमेडियन हाँस्य कलाकारहरू यसो रमाइलो गर्नुहुन्छ भन्ने थाहा थियो। ए भाइ मैले गल्ती त केही गरिनँ भन्दाखेरि दाइ गल्ती केही गरेन, त्यसले मैले भने बुझ्यो भने, खै दाइ त्यसले बुझ्यो बुझेन, हजुरले त्यसले भने मैले कहाँ बुझ्नु भने होइन। अनि उसले फर्कायो त दाइ फर्काउँछ यहाँ त, अब फर्कायो उसले पनि कुन चाहिँ कहाँको भन्ठाने होला भने, ल बाबु नभन है यस्तो यस्तो, म कहाँ भन्छु दाइ भनेर। अनि दाइ एकपल्ट फोटो खिच्छु भनेर मैले टक्क फोटो खिचेर ऊ दौडेर गयो क्या। यस्तो रमाइलो घटनाहरू थुप्रै छ हेर्नुहोस् होइन। अब यही रमाइलो क्रममा एकपल्ट के भयो भने, बोर भएको छैन नि हजुरहरूलाई, बोर भए भन्नुहोस् है, बोर भयो भने अफ गरिदिनु त हो नि भन्नुहोस् भने, के भने नि मैले गाई जात्रा गर्ने क्रममा एकपल्ट यो गिरिजा प्रसाद कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ एकपल्ट सदनमा बेहोस भएर लड्नुभयो होइन, के के भएपछि मैले एक्ज्याक्टली त्यही कपी गरेको थिएँ। मेरो पार्टनर त्यो बेला शैलेन्द्र सिमगडाजी हुनुहुन्थ्यो। मान्छेहरू मलाई गिरिजै भनेर झुकिन्थे। म अहिले जति दुब्लो छु नि त्योभन्दा पनि दुब्लो डट पेनको रिफिल जस्तो थिएँ क्या पहिला, अहिले डट पेन छु, रिफिल जस्तो थिएँ क्या दुब्लो, ए प्वा भएको नाक प्वा, अहिले त नाक लामो प्वाको नाक आएको। अनि मैले गिरिजाजीको क्यारिकेचर गरेँ, म पहिलो हो गिरिजाको गर्ने। गर्दै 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 गएपछि उहाँको के थियो भने डायलग, विकास बनेको प्रजातन्त्र हो, प्रजातन्त्र बनेको विकास हो भन्ने यस्तो खालको थियो। मैले गर्दै गएपछि प्रोग्राम सिद्धियो, सिद्धिएपछि चाहिँ गिरिजाजी उहाँ प्रधानमन्त्री सबै आर्टिस्टलाई भेट्ने क्रममा मैले उहाँलाई चिन्थेँ पनि, किनभने मेरो वान अफ the brother चाहिँ नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो त्यो बेला, अनि हामी कहाँ आइरहने भएर चिन्थेँ। अनि ए उज्जवल बाबु, मैले मेरो फोटोकपी देखेँ भनेर जानुभएको थियो के। यो पनि मेरो लागि सफलता हो होइन, गिरिजाजी आएर मलाई फोटोकपी देखेँ उहाँको गर्दै भन्दाखेरि। अब यस्तो घटनाहरू थुप्रै छ। त्यो बेलाको माहौलै अर्को थियो। अब जस्तो हरिदाई महजोडी होइन, अब यस्तो अब एकदमै उहाँहरूको नामै काफी छ, सन्तोष दाई, सन्तोष पन्त, अनि थुप्रै थियो। मेरो पार्टनर सामदे शेर्पा होइन, मैले उहाँसित नि गरेँ, उहाँ अहिले हुनुहुन्न। त्यो बेलाको माहौल होइन र अहिलेको माहौल, अहिले मलाई धेरैले भन्छन् गाई जात्रा किन नगरेको भनेर, किन तपाईँ भाग लिनुहुन्न भन्दाखेरि अहिले 365 दिनै हँसाउने छ, हामीले भन्दा पनि नेताहरूले बढी हँसाउँछन्। हामी त के कमेडियन र उहाँहरू पो कमेडियन हो, उहाँहरूलाई हेरेर भाषण हेरेर हाँस्नु त तपाईँहरू भनिदिन्छु क्या। त्यति बेला त 365 दिनमा एक दिन हँसाउन पाइन्थ्यो, मतलब त्यो चाडमा गाई जात्रामा। र त्यति बेला एकदमै विशुद्ध हास्य र व्यङ्ग मात्रै, भल्ग्यारिटी थिएन। अहिले हँसाउने भनेपछि फोहोर फोहोर कुरा गर्नै पर्छ, भन्नै पर्छ। त्यो भएर मैले चाहिँ म त्योबाट पार भएँ भनेर मैले गर्न छोडिदिएँ होइन। धेरैको अहिले पनि गाई जात्राको ताका मेसेज थुप्रै आउँछ, हजुरले देख्न पाइएन भनेर। अनि मैले गरेको 2006बाट मैले गरिनँ होइन। अब यही क्रममा चाहिँ अब उज्जु डार्लिङ गरेँ, उज्जु डार्लिङ गरेपछि एउटा छुट्टै छाप छोड्यो होइन। मैले एउटा उज्जु डार्लिङको किताब पनि लेखेँ, उज्जु डार्लिङ भन्ने। र अहिले म चाहिँ के सोचिरहेको छु भने how Uju kill himself भनेर होइन, भने उजुले कसरी मार्यो, कसलाई भन्दाखेरि उज्जवललाई, उज्जवललाई त मार्यो नि। किन उज्जवल भण्डारी भन्ने त अहिले धेरै कमलाई थाहा छ क्या। त्यो सफलता हो मेरो, Uju Darling is a brand now, brand भयो, तर मऱ्यो नि त बिचरा उज्जवल त होइन। त्यही भएर म त्यो सम्बन्धी एउटा किताब लेख्नलाई सोचिरहेको छु, म लेख्छु होइन। र मलाई बायोग्राफी चाहिँ लेख्नु छैन अहिले। किन लेख्नु छैन भने बायोग्राफी जुन बेला लेख्यो त्यसपछि त पत्ता साफ भइहाल्यो नि, यसको त गएछ, डेट गएछ भन्छन् नि त। बायोग्राफी लेख्ने त टाइम छ र कसैले आफू बुढो बेला खाने बेलामा यस्तो बेलामा यस्तरी बोल्छ नि, ए बाबा ए बाबा मेरो बायोग्राफी लेख्देऊ त बाबा, नभए ढुङ्गेल बाबु आऊ त बाबा लेख्देऊ भने चाहिँ आर्टिस्ट नेपालले आएर लेख्ने हो, मैले लेख्ने हो। मैले रङ्गमञ्चको कुरा गरेँ, टेलिभिजनको पनि गरेँ, र म सडक नाटकबाट आएको हो होइन, सडक नाटकको कुरा पनि गरौँला पछि। र अहिले चाहिँ म योभन्दा पनि छुट्टै ठुलो पर्दा, ठुलो पर्दामा एकदमै आकर्षण, एकदम एट्र्याक्सन छ नि एउटा अडियन्सलाई ठुलो पर्दा। र जति पनि कलाकारहरू रङ्गमञ्चमा खेले पनि टेलिभिजनमा खेले पनि ठुलो पर्दामा खेल्न नपाएसम्म चाहिँ आफूलाई कलाकारै होइन भन्ने फिल गर्ने पनि छन् यहाँ कलाकारहरू। तर मलाई चाहिँ कहिले पनि सेटिस्फ्याक्सन भएन ठुलो पर्दामा, बाई गड। मैले अहिले त तपाईँहरूलाई भन्यो भने मैले बढी गराए हुन्छ, मैले 15वटा 16वटा सिनेमा म यो 2 वर्षको दौरान नेपाल बस्दाखेरि अमेरिकाबाट आएपछि मैले रिजेक्ट गरेँ, खेल्दिनँ भने होइन। मैले किन फिल्म खेलेँ र कसरी खेलेँ र किन खेलिनँ म हजुरलाई अलिकति सुनाउँछु, किनभने यो मेरो दायित्व हो र हजुरहरूले यो मेरो बारेमा जानकारी पनि पाउनुपर्छ, सबै कुरा ओझेलमा राख्नु हुँदैन। मेरो पहिलो सिनेमा ठुलो पर्दाको आँधीबेरी, यादव दाई, यादव खरेल होइन। म गाईजात्रामा खेल्दा खेल्दा कमेडी गर्दा गर्दा उहाँ मबाट एकदम प्रभावित भएपछि उज्जवल आऊ त भन्नुभयो। आएपछि त्यसमा गौरीजी हुनुहुन्थ्यो, गौरी मल्ल अनि विनोद खरेल होइन, उहाँ हुन्थ्यो। अनि मलाई चाहिँ कमेडीको रोल दिएको थियो होइन, कमेडीको रोल दिएको थियो। आँधीबेरीमा खेलेँ, राम्रो भयो, मन परायो। त्यसमा मैले एउटा थेगै राखेको थिएँ दारी खौरेर भन्ने होइन, हामीले त्यही बेला राखेको थेगोहरू हो, अब अहिले त पछि पछि राख्न थालेँ। अनि खेल्दै गएँ, त्यसपछि अर्पण खेलेँ, जयबाबु पसिना थुप्रै खेलेँ, चोखो माया खेलेँ होइन, विजय दाई, म, विजय दाई, विजय लामा दाई, सरोज खनाल, सरोजजी मेरो साथी हो, हामी स्टेजमा सँगै हो होइन। हामी खेल्दै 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 गएँ, थुप्रै फिल्म खेलेँ 10-12वटा। खेल्दा खेल्दै के भयो भने एउटा राम्रो मुभी, डाइरेक्टर त मलाई थाहा छ नरेश पौडेलको, सायद उहाँले बिर्सिसक्नुभयो होला, उहाँको मुभीमा मैले खेल्ने भएँ। खेल्ने भएपछि म सुटिङमा जान पर्ने, आज सुटिङ क्यान्सल हो, भोलि सुटिङमा जान लाग्दाखेरि अब आज त ग्याप भयो नि। अनि के भयो भने म प्रज्ञा भवनमा त्यति बेला मेरो मोटरसाइकल थियो सानो, घुरेर जाँदाखेरि गौरी मल्ल र लक्ष्मी श्रेष्ठ, लक्ष्मी दिदी होइन, ले मलाई ठ्याक्क भेटेर के भने, ए उज्जवल मेरो श्रीमती मरेको हल्ला गरेको रहेछ क्या, त्यो जुन कमेडियनको नाम लिन्न उसले त्यो मेरो रोल लिनलाई, ऊ आउँदैन उसको स्वास्नी मऱ्यो भनेर, हेर्नुहोस् यस्तो छ। ए उज्जवल ल तिम्रो वाइफ त बितेछ नि है हिजो भने, ए दिदी के भने, ल अनि हिजो सुटिङै त्यो तिम्रो रोल अर्कोले गरिसक्यो त तिम्रो वाइफ बित्यो भनेर कसले गर्यो भने ऊ नाम भने, म नाम भन्दिनँ उहाँको, त्यसले गर्यो नि त। हे दिदी कहाँ हो र, हिजो त मलाई ब्रेक भनेर पो नबोलाएको भने। यस्तो छ मेरो, उसले मेरो रोल गर्नलाई मलाई फेरि फिल्ममा कहिले लोभ भएन, उसले मलाई नै भने भए पनि तिमी खेला मेरो सट्टा भन्थे। त्यसपछि मैले के गरेँ भने एउटा सङ्कल्प, म ठुलो पर्दामा चाहिँ खेल्दिनँ, एकदमै तुच्छ यो घृणित हो नि, मेरो रोल गर्नलाई मेरो श्रीमती मार्नुपर्छ, त्यस्तो नचाहिने हल्ला चलाउनुपर्छ होइन। त्यसपछि मैले ठुलो पर्दामा खेलिनँ। अहिले मैले यो 2 वर्षमा भने 10-12वटा रिजेक्टै गरिदिएँ, खेलिनँ। अब कुनै बेला मौका पनि आउला आफूलाई खेल्न मन लाग्दाको राम्रो एउटा रोल र म आफू पनि बनाउने सुरमा छु, त्यो भयो भने गर्छु होइन। नत्र चाहिँ म यो अब यो झिना मसिना रोल कमेडियन यस्तो यो खपी खपी यो चाहिने नचाहिने कुरा खपेर किन मुभी खेल्नु। सबभन्दा सेटिस्फ्याक्सन त थिएटर हो, रङ्गमञ्च हो, त्यसपछि टेलिभिजन हो, अझ सबैभन्दा त सडक नाटक हो। हामी सडक नाटकको सुरुवात गर्ने मान्छे हौँ। त्यति बेला थाहा नै थिएन, खल्टीमा पैसा हुँदैन थियो। हामी बागलुङ कहाँ कहाँ पुग्थ्यौँ, अशेष मल्ल, म, गोविन्द सिंह राउत, किशोर पहाडी, रमन घिमिरे, हेर्नुहोस् न कत्रो कत्रो नाम छ त्यो बेला होइन, यी सबै कलाकार हुन्। हामी आफ्नो खल्टीबाट 2-2 रुपियाँ 5-5 रुपियाँ हालेर भुजिया चिउरा अनि लसुन हुन्थ्यो साइडमा, हामी परालमा नि सुतेका छौँ, त्यो खाइ खाइ सडक नाटक गर्थ्यौँ। किन गऱ्यौँ सडक नाटक थाहा छ कसरी उब्ज्यो? हामीसित हल लिने पैसा हुँदैन थियो, हामीसित मेकअप गर्ने साधन हुँदैन थियो होइन, हामीसित रिहर्सल गर्ने ठाउँै हुँदैन थियो। अनि अभिनय त गर्नु पर्यो, बरु ल फ्रीमा गर्ने, सबैलाई त्यसै देखाउने भन्दाखेरि कसरी देखाउने भन्दाखेरि सडकमा देखाउने भनेर सडक नाटक चाहिँ नेपालकोमा चाहिँ त्यसरी आएको हो। अब अहिले त एनजिओ आइएनजिओहरूले फन्डिङ गर्छन् रे, पैसा पनि हुन्छ रे, त्यति बेला त हामीले नै दिन्थ्यौँ, त्यसरी पनि गर्यो। हामी त्यो बेलाको आर्टिस्ट हो, त्यही भएर त्यो बेलाको आर्टिस्ट र अहिलेको आर्टिस्टमा फरक छ। हामीलाई लोभ लालच कहिले पनि भएन, अरूले गर्ने रोल म गर्छु, म लिन्छु। र हामीले अहिले पनि म लेखेर दिन्छु, मेरो लेभलको कलाकारहरूले कुनै पनि सिनेमा, रङ्गमञ्च, टेलिभिजनमा खेल्दा डिमान्ड गर्दैनन् है। जस्तो सपोज अब यो म अहिले यहाँ जहाँ छु वहीँको नाम लिनुपर्छ मैले, म लिन्छु पनि, मेरो भाइ हो। अब सपोज नव ढुङ्गेलजीले एउटा मुभी बनाउनु पऱ्यो, दाइ यस्तो मुभी छ, रोल दाइकै लागि चाहिँ एकदमै कन्सन्ट्रेट गरेर बनाएको छु, दाइ खेल्दिनँ भन्यो भने मैले यति चाहिन्छ भन्ने मेरो आत्माले मान्दैन। म त आर्टिस्ट हो नि त, मैले त खेल्न पाएँ, मलाई सेटिस्फ्याक्सन भएको रोल पाएँ भने ल म खेलिदिन्छु, पैसा त अवश्य दिनुहुन्छ उहाँहरूले, कसैले पनि फ्रीमा गराउँदैनन् अगाडि। तर अहिलेको आर्टिस्टहरूले पहिला डिमान्ड गर्छन्, आफ्नो अभिनय कसरी दिनु होइन, आफ्नो पैसा कसरी लिने भन्ने डिमान्ड गर्छन्। त्यो बेलाकोले चाहिँ डिमान्ड गर्दैन है, म लेखेर दिन्छु। उज्जवल भण्डारीले मात्र होइन, मेरा कन्टेम्पोरेरीका आर्टिस्टहरूसित सोध्नुहोस्, उहाँले डिमान्ड गर्नुहुन्न। उहाँले एउटै कुरा सोध्नुहुन्छ, अभिनय रोल के हो, कस्तो छ, भूमिका के हो, चित्त बुझी खेलिदिनुहुन्छ, पैसा त दिइहाल्नुहुन्छ उहाँले। एकपल्ट के भयो भने नि, अभिनय गरियो, हेर्नुहोस् मैले नाचेको पनि छु है, पहिला नजानिकन म एउटा कथा सुनाउँछु है, मैले बिर्सिछु। एकपल्ट के भने हामी सडक नाटक गर्ने क्रममा झलारी भन्ने ठाउँमा पुग्यौँ होइन, त्यहाँ पहिला नाटक गर्नु अगाडि त हँसाउनु पर्ने, नाच्नु पर्ने, अब कहिले पनि ननाच्या। अनि कुमार दाईको कुमार बस्नेतको गीत बजाएर मलाई हुल्ले क्या, त्यही बेला त्यो कमेडी ल नाच रे, अब कसरी नाच्ने, अनि त्यो लप्सीको गेडा चुसेर के के भन्नेमा मैले नाचेको पनि छु हावा तालमा होइन, त्यो त भयो। सबै कुरा गरेपछि मलाई के हो भने एकपल्ट एउटा के ट्रेन्ड आयो भने नि यहाँ होइन, सबै हास्य कलाकारहरू र कलाकारहरूले गीत गाउन थाले के।
गीत गाउन थालेँ। मलाई पनि कता कता कलाकार त हो, यहाँ मुटुको एउटा सानो कोठामा जेलसी भयो क्या, अड्क्यो के, म किन नगाउने, अब स्वर छ यस्तो, ऊँट करा जस्तो, गीत कसरी गाउने भनेपछि बिजु बज्र जुन अहिले हुनुहुन्न, उहाँ मेरो साथी हो, उहाँ हुनुहुन्न, छिटै जानुभयो। उहाँको सङ्गीतमा ए बिजुलाई गाउनु पऱ्यो भने ल उज्जवललाई उज्जवल आउन त भने होइन गएँ, कसरी गाउने? अनि एउटा गीत जुन गीत थियो त्यो गाउँदाखेरि चाहिँ मलाई सेटिस्फाई नै भएन, किन मलाई आफ्नो स्वरदेखि आफै चित्त बुझेन। अनि मैले के भने भने ए बिजु म यो खैरे भएर गाउँछु है भने के, खैरे भएर गाउँदाखेरि त भोइस यताउता भयो भने मिल्छ नि त, चलाक नि। त्यसपछि मैले अमेरिकन भएर रिक्सा चलाएर ठमेलमा, टिपिकल छ है, ठमेलमा रिक्सा चलाएर पाटन दरबार स्क्वायरभित्र त्यो पानी थाप्दै त्यहाँ केटीहरू एकदम लोकल केटीहरू राखेर र लुबुमा नेवारी भोज खुवाएर एकदम नेपाली कल्चर देखाएर गरिन्। त्यो कथा चाहिँ के थियो भने अमेरिकन टुरिस्ट आएको नेपाली केटीसित एकदम त्यो गाउँले केटीसित प्रेम पऱ्यो उसको, अनि उसले आफै रिक्सा चलाएर दुईवटा केटी राखेर माया त छँदैछ नि भन्ने एउटा गीत मैले चाहिँ विदेशी भएर गाएको छु होइन। अब गीत पनि गाउने सोख पनि पुरा गरेको छु होइन। अब धेरै गरियो, धेरै छ कुरा होइन। यो कुरा त अब कस्तो हुन्छ भने हाम्रो कुरा त कहिले पनि सिद्धिँदैन। एक त कलाकारहरू बढी बोल्ने, कुरा गर्न एकदम आउँछ भन्छन् होइन, त्यसमाथि पनि आफ्नो घटना त कति छ होइन। मैले भन्दाखेरि मैले भने नि म युएसए बस्छु, मेरो दुईवटा पुत्र हो। अब हजुरहरूलाई सबै कुरा अहिले नै दिएर त फेरि पछि पनि उज्जवल आयो भने त केही त राख्नु पऱ्यो नि होइन, फेरि नवजीले मलाई बोलाइहाल्नुहुन्छ पछि। म अहिले बिदा हुन चाहन्छु हजुरलाई। आर्टिस्ट नेपालले यो म र मेरो कथा भन्ने एकदमै राम्रो एउटा खानेकुरा पस्केको छ होइन। खानेकुरा भन्दाखेरि चपाउने होइन कि दिमागको लागि र सुन्नको लागि तपाईँहरूलाई पस्केको छ। एकदम रमाइलो छ। यहाँ ठुल्ठुलो आर्टिस्टहरू आउँछन्, उहाँहरूको सुटिङ भइरहेछ, त्यसमध्ये म पनि एउटा पर्छु। अनि सबै आर्टिस्टले यहाँ यो रातो मेचमा बसेर बोल्दाखेरि के पनि ढाँट्दैनन्, किनभने आफ्नै कथा भन्ने हो भने त आफ्नो कथा ढाँटेर त इतिहास ढाँट्यो भने त आफै ठगिन्छ। हेर्नुहोस्, यो त पछिसम्म हुन्छ नि, कसैले तपाईँको बारेमा रिसर्च गर्यो भने यो म र मेरो कथा त एकदम माइल स्टोन हुन्छ। उसले यो युट्युबमा हेरेर नि तपाईँको रिसर्चको लागि चाहिँ उसलाई चाहिँ एउटा ठुलो प्रोफाइल हुन्छ क्या। त्यही भएर म पछि आउँछु। नवढुङ्गेल भाइजीलाई नमस्ते, अनि क्यामेरा पर्सन हजुरलाई पनि नमस्ते, मेकअप आर्टिस्टलाई पनि नमस्ते। म र मेरो कथा, मेरो त हजुरहरूले हेरिरहनु भएको छ, अरू अरूको पनि हेरिदिनुहोस्। आर्टिस्ट नेपाललाई म सफलताको कामना गर्छु। यो एकदमै राम्रो कार्यक्रम छ। Love you, love you.